नमस्कार दर्शकवृन्द, आजको कथा वाचनमा तपाईलाई स्वागत छ। आजको विशेष प्रस्तुति आत्मवृत्तान्तमा आज हामी तपाईलाई एउटा मार्मिक कथा सुनाउन गइरहेका छौँ, जसमा गाउँको साधारण प्रेम कथाले अमेरिकाको ठूलो सहरी जीवनमा प्रवेश गर्दा कस्तो कठिनाई, सङ्घर्ष र अन्ततः बिछोडको पीडा भोग्नुपर्छ भन्ने चित्रण गरिएको छ। यो कथाका पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। साथै यस कथाले तपाईको व्यक्तिगत जीवन, सामाजिक जीवन, संस्था तथा देशप्रति कुनै असर पर्न गएमा हामी नेपाली डायस्पोरा परिवार माफी चाहन्छौँ। कृपया अन्तसम्म हामीसँगै रहनुहोस्। अब कथा यसरी सुरु हुन्छ। एउटा गाउँको सामान्य परिवारमा हुर्किँदै गरेको एक जोडीको माया प्रेमले उत्कर्ष रूप लिँदै जाँदा भालेको डाकसँगै नाइट बसको यात्राले बिहेको तय गरिदिन्छ। अपरिचित काठमाडौँ, त्यो भित्रको भिड अनि आफन्तको साथसँगै जिन्दगीले अर्को मोड लिन्छ। बिल्कुल गाउँले जीवनमा हुर्किएको प्रेम सहरमा आएर झागिन त्यति सजिलो भने थिएन। वीर्यले कहिले काठमाडौँको कठ्याङ्ग्रिँदो जाडोमा रातभरि सेक्युरिटी गार्डको बुट बजारे त कहिले फाइनेन्सको पैसा सङ्कलन गर्न झोला बोकेर सहरको धुलोभित्र हराए। उता सुन्तली कहिले गलैँचाको तानमा झुन्डिन थालिन् त कहिले लुगा सिलाउन सामान्य तालिम लिएर अरूको फाटेको लुगा टाल्न थालिन्। यसरी नै दिनहरू गुज्रिँदै गर्दा दुई बीचको प्रेम जागिने क्रममा परिवारमा सानी लक्ष्मी छोरीको आगमनसँगै वीरेलाई अप्रत्याशित डिबी पर्छ। सुरुमा वीरेले विश्वास गरेनन्, तर यथार्थमा त्यही थियो। वीरे अलि मेहनती भएको कारणले जति नै दुःख भए पनि एमएसम्मको अध्ययन पुरा गरेकोले अमेरिकाले भिसा दिन हिचकिचाएन। वीरेको जिन्दगीले फेरि अर्को यात्रा तयार गर्यो, तर एउटा गाउँमा हुर्केको र स्कुलको हरेक क्लासमा अङ्ग्रेजी विषय लागेको वीरेलाई विज्ञानले चरम विकास गरेको अमेरिका त्यति सजिलो भने थिएन। मानव उसलाई फलामको चिउरा झैँ थियो। जब जब अमेरिका प्रवेश गर्ने दिनहरू नजिकिन थाल्छन् तब तब वीरे छटपटिने र नदिनाउने गर्थ्यो। एकातिर आँखाका नानी छोरी र श्रीमतीलाई मात्रै कोठामा छाडेर हिँड्नु थियो भने अर्कोतिर कहिले नचढेको प्लेन र विदेश यात्रा नगरेको वीरेलाई कसरी पुगेर काम गर्ने भन्ने चिन्ताले सताइरहन्थ्यो। तर अमेरिकामा भाइ भएकोले एक मनमा ढुक्क पनि थियो। छोरी स्कुल गएको मौका पारेर वीरे अमेरिका उड्यो र भाइको साथले गर्दा उसलाई कुनै गाह्रो भएन। तर काम भने एक दिनमै सयौं भाँडा मस्काउनु पर्ने हुँदा आँखाभरि छोरी, श्रीमती, आमा बाबा र परिवार छाउने गर्थ्यो। जे थियो राम्रै थियो। काम गर्दै केही पैसा कमाउँदै परिवार चलाइरहेको थियो। छोरी र श्रीमतीको विवाह दर्ता नभएकोले एक्लै अमेरिकामा आएर बसिरहँदा धेरै मान्छेहरूले प्रलोभन पनि नदेखाएका होइनन्। तर वीरेलाई परिवारभन्दा ठुलो कुरा केही थिएन। श्रीमती र छोरीलाई यहाँ नल्याएसम्म कतै घुम्न गएन, कतै रमाइलो गर्न मानेनन्। एक दिन श्रीमती र छोरीलाई ल्याउँदा संसार जिते चाहिँ खुसी मानेको थियो र सपना पुरा भएको कुरा बोलेका थिए वीरेले। यता भने जस्तो प्रगति गर्न नसकेपछि ऋण लिएर भए पनि पालै पालो पहिला बाबा मम्मी र पछि सासू ससुरालाई अमेरिका देखाइयो। यो नै वीरेले ठुलो काम गरेको जस्तो ठानेको थियो भने उता श्रीमतीको उमेर निकै कान्छी, राम्री र बाठी भएको कारण र बुढोले कुनै राम्रो काम गरेर घर समेत किन्न नसकेको कारण देखाउँदै पारिवारिक मनमुटाव हुने गर्थ्यो। यता अमेरिका सपनाको संसार ठान्दै कतिपय अवसरवादीहरू मौकामा चौका हान्ने गर्छन्, जसले दया र धर्म खोलामा फालेर हिँडेको हुन्छन् र रङ्गीन संसारमा रमाउने त्यही जालोमा परेर आफ्नो घर भत्किएको थाहा पाउँदैनन्। यसबाट सुन्तली पनि अछुतो रहन सकिएन। आफ्नो घरकाले कुनै प्रगति गर्न नसक्नु, उमेर ढल्किएसँगै आफ्नो इच्छाहरू पुरा गर्न नसक्नु र बाहिर आफूले भने जस्तो पार्टनर पाउनु नै सुन्तलीले यसलाई अवसर सम्झिन्छन् र सानातिना कुरालाई झगडाको बिउ बनाएर बुढोले जे नगर भन्छ त्यही गरेर आफू पीडित भएको गुनासो सुनाउँदै हिँड्न थाल्छिन्। यही कुराले वीरे दिनदिनै तनावमा दिनहरू बिताउन थाल्छन्। तर पनि आफूभन्दा सुन्तली धेरै कम उमेरको भएको ठान्दै बिस्तारै उमेर बढेसँगै बुद्धि पलाउने आशामा दिनहरू गुजारिरहेका हुन्छन्। तर सुन्तली सुध्रिनुको साटो यही अवसर हो, अब पनि ढिला गर्यो भने पछि पर्ने सम्झी घरमा झगडा गरेर छोरीलाई रुवाउँदै च्यापेर बाहिरी संसारमा बल्ल आफू खुल्ला भएको सम्झँदै रङ्गीन दुनियाँमा डुब्न थाल्छिन्। उता वीरे भने आफूले जे कुरा हुन नचाहेको हो त्यही भएको र कसै गरी सम्बन्ध जोगाउन नसकेको ठानी श्रीमती र छोरीको सम्झनामा तडपिएर रक्सी र चुरोटको सहारा लिन पुग्छन्। यता सुन्तली भने अझै आफू पूर्ण रूपमा स्वतन्त्र नभई अरूसँग खुलेआम हिँड्न र आफूले चाहेको मान्छेको ग्रिन कार्ड बनाइदिन नसक्ने सम्झी पटक पटक धम्कीसहित डिभोर्स गराउन दबाब दिन्छन् अनि मात्र आफ्नो भने जस्तो हुने र जित हुने ठानी रङ्गीन सपनामा रमाउन थाल्छिन्। यता श्रीमान चाहिँ आफू विक्षिप्त भएको महसुस गर्दै नेपाल फर्किने मुडमा दिनहरू गुजारिरहेको हुन्छन्। यो कथा केवल वीरे र सुन्तलीको मात्र कथा होइन। अमेरिका जस्तो मुलुकमा पुगेका कैयौँ नेपाली परिवारहरूको वास्तविकता देखाइएको छ भने अर्कोतिर नेपालीहरू जहाँ गए पनि उनीहरूको मनभरि नेपाल हुन्छ भन्ने कुरा यस कथाबाट देखाइएको छ। अन्तमा तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँलाई यो कार्यक्रम राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नेपाली डायस्पोरा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।